हेलो नमस्कार, गुड मर्निङ सबैलाई, स्वागत छ मधु ब्लगमा। सन्चै हुनुहुन्छ तपाईँहरू? अनि म यहाँ चिया खाएर आज हस्पिटल जान लागेको। ऋतुजीले यहाँ चिया अनि ब्रेड दिनुभएको छ, म खान्छु। ऋतुजी पानी हाल्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद सबैले यति धेरै माया दिनुभएकोमा हामी बुढाबुढीलाई धन्यवाद। हस्पिटल चलाइरहेको प्याक 171 नम्बरमा परेको छ। आफ्नो चाहिँ कति बेला पालो आउँछ थाहा छैन। राम्रो छ हस्पिटल। त्यहाँ अघि त फोहोरा पनि खुलेको थियो, अहिले त बन्द गरेछ। गङ्गालाल हस्पिटल अहिले त खिच्नु पाएन रे, कस्तो राम्रो फोहोरा खोलेको थियो त्यहाँ। कति मान्छे जहाँ गयो त्यही मान्छे, हस्पिटल गयो हस्पिटल बिरामी जस्तो लाग्ने, हलमा फिल्म हेर्न गयो हलमा मनोरञ्जन गर्ने मान्छे, जता हेऱ्यो त्यतै मान्छेको भिड है। कति राम्रो कि सिनहरू, कस्तो राम्रो छ होटल। त्यहाँ अघि कस्तो मजाले चलेको थियो, खिच्छु भने पाएन। अघि एकछिन बहिनीसँग गफ गरेँ, काइँली बहिनी अर्जुन तिनजना गफ टाइम पास मजाले भयो थियो। एकछिन बहिनीसँग गफ गर्दा गर्दा त्यो हस्पिटल आउनु पनि झ्याउ लाग्छ, आउनु नपरोस् कोही पनि नआओस् जस्तो लाग्छ मलाई चाहिँ। टाइम पनि त्यस्तै हो नि, टाइम पनि लाग्ने, झन् के के देख्न पर्छ, झन् म त दिमाग खराब पानी पडाक। आज निता दिदीकामा आएको छु यहाँ, दिदीको आज पाहुना रहेछ टन्नै, भातहरू बनाइरहेको छ, भात खानु पऱ्यो जानु टुक्रा बनाएर टन्नै छ यहाँ दिदीको पाहुना। ल टक्क दिदीले खाना बनाइदिएछन्। म चाहिँ यहाँ दिदी कहाँ खाना खान लान्छु। मान्छे टन्न भएर यहाँ बसेर राम्रो गोरुको दाल मिठो बनाएको दिदीले। यसै दाल साइडै अर्को सिमी, लोकल चिकन, कालो दाल। यो हरियाको अचार कस्तो मिठो भाइ, के बनाइदिन्छ सुन्नु। आहा, भात भात सकिन्थ्यो पनि ल एउटा भात दे. कहाँ थियो र भात? दोकानतिर छ त्यहाँ, कालो कराईमा थियो क्या? प्रेसर कुकर छ, उ त्यो पनि छ कि अर्को भात थप्नु लाग्यो। हालाला त ढेको ढेको नि भात त मजाले खान्छु कि धेरै पनि दिनु कति धेरै भयो त, धेरै भयो भात। दाल ल्याउनु भात, गुवामलाङ गुमुङ यत्रो भात मजाले भात खाइदिएँ मैले त। नै नै भात नै मन भइपुग्यो। रबिन र अभिजीले खान्थ्यो हातमा राखेर, खाइलो नि त।
आएको दिनैभरि लाग्यो मेरो। खाने खाने। लोकल चिकन खान्थेँ मैले। खतरामा हालिदिनु। हल्ला धेरै। तपाईँलाई धेरै धेरै धन्यवाद। मिनु बहिनीले मलाई दाइ घटाउनु, पेट घटाउनु भनेको छ। रिसाउँदैन, किन रिसाउनु बहिनी? बहिनीले मेरो बारेमा राम्रो भन्दा म रिसाउँछु त। नराम्रो भने होइन, मेरै बारेमा राम्रै भनेको। भातै मिठै दिएको त जे पनि मिठो हुनुपर्छ है त्यति बेला। खाएँ थाल भात। अभिजित र रविन आउँदाखेरि दार्जिलिङको भेलाको भाइ बहिनी खाँदै त्यसरी खाएको जस्तो भयो आज। के मिठो भात।
तेरो छोरा हेर्दा त्यहाँ कस्तो नराम्रो सुतेछ, कस्तो यस्तो सुतेछ त।
आएकै पनि होला नि त बिचरा।
मैले सजिलो के खाने त?
खाइसक्यो भात नआएर भने
हान्दैछ।
भात र गुवामा खाइसक्यो।
अब झार्दिउँ।
भयो पुग्यो।
रश्मिले भात थप्यो खाना।
थप्यो भाइलाई।
अठाउन अनौठो गरेर खाइयो त।
तैँले दियो तैँले त थर्का खाइस् नि।
मैले एकैचोटि हालेको पहिला खाँदैन।
त्यसले कहिले मासु यो लोकल खान्थेन, आज त खायो त।
खायौँ खायौँ।
भाइले।
यसले लोकलै मन पराउन यसले त।
त्यतै खाना कि म हाम्रो दिदीलाई ब्रोइलर नमन नपर्ने, मलाई लोकल मन नपर्ने। दिदीलाई ब्रोइलर मन नपर्ने, मलाई लोकल मन नपर्ने भनेको नि।
म त ब्रोइलर खासै मन पर्न त।
उयो पर्पर भुटेको
पर्प हिजो तैँले भुटेको क्या मिठो हो त फेरि, हो त्यस्तो मन पर्छ कि।
त्यस्तो पनि मिठो भयो तपाईँलाई?
अँ कस्तो मिठो हो त।
के मात्र लगेर जानुभयो कि?
मेरो दाइ आउनुभयो, अर्जुन दाइ। अनि के छ
अब सानो सानो भएर नमस्ते सबैजनालाई, धेरै माया उडी उडी चुप्पा, I love you crore love. म चाहिँ मेरो नेपालगञ्जको दिदीले बिचरा अमिरा दिदीले यहाँ मधु भाइ भनेर लेखेर पठाउनु भएको।
कोसेली कोसेली ल दिजु धेरै धेरै Thank you, मलाई कोसेली पाएँ।
अनि यो चाहिँ काइली बहिनीले चिकन अचार पठाएको, हजुर चिकन अचार बनाएको
ओहो चिकन अचार ल काइँली बहिनीलाई धेरै धेरै धन्यवाद।
अनि अमिरा दिदीलाई भन्नु
चिकन अमिरा दिदीलाई पनि धेरै धेरै धन्यवाद। दिदीलाई म त भाइ लेखेर पठाउनु भएको छ, खुसी लाग्यो।
मैले चाहिँ। अनि एकजना लमजुङको एउटा के अरे पूजा गुरुङ बहिनीले पठाइदियो अरे, शेर्पिन दिदीलाई अलिकति, तपाईँलाई अलिकति, मलाई अलिकति, खुर्सानी डाले खुर्सानी तपाईँलाई हरियो मनपर्छ भने हरियो धेरै कि।
ओहो के खुर्सानी, ओहो ल धन्यवाद। वाह वाह ल खानुपर्छ यो,
अनि अरू के छ त हालखबर तपाईँको?
ठिक छ नि।
गर्मी के साह्रो बढेको, म त गर्मीले दिउँसो सुतेको निस्करी निदाइछु हो। अन्त निदाइछु, निदाएर उठ्दाखेरि त छ्याप छ्याप पसिना पसिना अहिले खलखल पसिना हेर्ने म त त्यस्तो हुन्छ कि फेरि यसरी पसिना आएर अनि फेरि उठेर जुरुक्क नुहाएको दुईचोटि भयो, अब अहिले एकचोटि नुहायो तिनचोटि हुन्छ।
त्यस्तो झन् गरम गरम छ गरम। ल मेरो दाइको कोसेली टक्क ल्याइदिनु भएको छ, धन्यवाद मेरो दाइलाई।
अब त निरु बहिनीसँग नि बोल्न पाएँ, खुसी लाग्यो।
है
अनि अमेरिकाको बहिनीको हालखबर के छ? हाम्रो राइनी बहिनी पहिलाको के जोडी हुने आशा गुरुङ बहिनीहरू है, युकेमा सबजनाहरू के छ र हराएको सबैले माया माऱ्यो हो। अहिले त यहाँ नयाँ नयाँ जोडिने मेरो बहिनीहरू थुप्रै हुनुहुन्छ, भाइ सुमन भाइ हुनुहुन्छ बुटोलको उता अमेरिकामै।
है
अनि फेरि के अरे पिङ्की बहिनी, पिङ्की बहिनीको आफ्नै बहिनी नेहा बहिनी, अनि अस्ट्रेलियामा बस्ने लक्ष्मी बहिनी, अनि अमेरिकामा मेरो रोशनी बहिनी, रोशनी बहिनीलाई आज फोन गरेको छैन, अब घर दिदी बहिनीसँग बोल्नुपर्छ मेरो। अनि त्यहाँबाट त सबै जति अमेरिकामा हुने जति युके हङकङ अब विदेशमा हुने चाहिँ सबैलाई हाम्रो तर्फबाट धेरै धेरै माया, धेरै धेरै नमस्कार। अनि माया गरेर यसो साथ दिनु होला।
यसरी नै माया र साथ दिनु होला हामीलाई।
अनि मेरो उसको भाइ के धरानको उर्जल भाइ पनि साह्रो मजाको, साह्रो मजाको होइन। अनि मेरो एकजना भाइ हुनुहुन्थ्यो, अब अहिले धेरै भयो सम्पर्क पनि हुनु भएको, साजन गुरुङ भाइ पोखराको, धेरै माया तपाईँलाई।
त्यस्तो
अनि प्रीति बहिनीहरू, शान्ति गुरुङ बहिनीहरूलाई, अनि गीता बहिनीहरू, अनि अरू सबै अब त्यो घर आएपछि सबैको नाम आउँछ।
त्यस्तो लाग्यो।
अनि त्यहाँबाट यो बनाउने बेलामा आउँदैन कि
नाम पनि कसरी सन्त के अरे सम्झोस् त नि, त्यत्रो दिदीबहिनी थोरै रहेछ त, अनि धेरै छ त।
थोरै होइन। अन्जु गुरुङ बहिनी युकेमा, पूर्णिमा बहिनी, अनि त्यहाँ त बुटोलको बहिनी मलाई त्यो थ्री पिस ऊ पठाउने राणा मगर, राणा बहिनी बुटोलकै हो राणा मगर, उनले चाहिँ त्यस्तै लेखाएको छ क्या त्यहाँ।
आमा हो। मगर राणा, राणा मगर हुन्छ। ए त्यस्तो लेखेको छ।
हजुर।
हजुर
अनि अब सबैजनालाई धेरै धेरै माया हाम्रो तर्फबाट। अनि स्काइरी बहिनीले मजाको मिठो छ, अहिले त यति मिठो हुन थालेको छ कि अचार मान्छे बेहोस हुन्छ।
काइली भाइलाई धन्यवाद मलाई। अनि यो दिदीलाई पनि। मलाई त तामा र ऊ भनेको त झन्
तामा डल्ले भनेको थिएँ, अब हिजो थिएन कि अर्डर उता पठाएको, अनि बनाएकै सिद्धिहालेँ, फेरि बनाउनु छ फेरि बनाउनु छ।
किनेमा र तामा भनेको। ए ल ल हाम्रो दाजुभाइलाई यस्तो माया गरिदिनु होला, मलाई नि माया गरिदिनु होला। दाइ पनि आउनु भइहाल्यो। दाजुभाइ हामी गफ गर्छौँ। अब यो म छोटो मिठो आज यति गएर खानासाना खाएँ, मान्छे हुल हुल अनि बाटोमा बसेर यसो छेउमा बसेर खाएको भिडियो राखेको छु।
किन
मान्छे टन्न थियो, पाहुना थियो दिदी त्यही खाना खाएर आएको म।
खाना खाने त्यहाँ के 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 थियो राधा जयन्तीलाई बहिनीको?
उनीहरूको दिदीबहिनीलाई खाना खाने त्यस्तो प्रोग्राम थियो।
ए अनि त्यो एउटा थियो नि भुटानको बहिनी के अरे चिमी डोलमा होइन के बहिनी,
चिनी डोमा अस्ति बिहान सोधिरहन्थ्यो, हेलो ब्रदर भन्नुभएको थियो।
अँ मैले धेरै भयो नाम सोधेको।
ल हामीले सम्झिरहेको छु, यसो कमेन्ट गर्नु है बहिनी, हेर्नु भएको छ भने यसो कमेन्ट गर्नु।
अनि त्यो बुटोलको एकजना भाइ हुनुहुन्थ्यो नि मास्टर पास गरेको भन्ने भाइ के त बोलेको थिएन हामी भिडियो कलमा, आमा बाबु नाम खालि नाम बिर्सिनु भएन क्या मेरो।
बिर्स्यो नाम मैले त, त्यो पनि मगर त मगरै हो होइन।
मगर के सुभाष होला, सुभाष हो कि सुभाष हो कि।
सुभाष मगर हो कि त्यस्तै के छ, सुभाष मगर त्यस्तै। अब के जे भए नि बुटोलको भाइ भनेपछि भइहाल्यो नि होइन। अनि
र सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद। मलाई माया गर्ने दिदीबहिनीहरू सबैलाई धन्यवाद। सबैलाई यति धेरै माया र साथ दिनुभएको छ, अझ साथ दिनुहोला। त्योभन्दा आज हामी दाजुभाइको गफ यहीँ टुङ्ग्याउँछौँ।
बाई।
हामी दाजुभाइको दुःख सुख
मैले अब खाना बनाउँछु। यहाँ भाइहरू त अब अहिले के भन्छ अरे त्यसलाई, फास्ट के भन्छ, डाइटिङ हुनुहुन्छ, डाइटिङ त हो नि।
के त्यही डाइटिङ नि, डाइटिङ
अब खाँदैन नि तपाईँले खाना बनाएर अब अहिले।
बनाउनु त बनाउँदैन, त्यो भात छ त बाँकी, बिहानको भात छ त, म उता खाएको त्यो बिहानको भातै छ भने त्यही खाने हो। फ्राइड राइस बनाउनु खाने। बहिनीको काइली बहिनीको अचार टक्क दियो भुजासँग खानु मलाई, म त टक्क भुजासँग खाँदैछु। अमिला दिदीलाई पनि धेरै धेरै thank you, धेरै धेरै धन्यवाद अमिला दिजु अनि मेरो प्यारी काइली बहिनीलाई। यस्तो मिठो छ आँपको तर। Thank you thank you दिजु, धेरै धेरै धन्यवाद। आहा साह्रै मिठो हाम्रो काइली बहिनीको चिकनको अचार। खुर्सानी टोलेको।